रातभरि रोइसछ भाउजू फेरि यहाँ बाबुले सताएर
मन त चढ्दै पोकेछन् कि फेरि।
के पुरै राउटेका राउटेखान पुरै टोकेर हेर्नुहोस् त्यो खुट्टैभरि त्यो लाग्यो राउट। भाउजूको मम्मी आइसकेको छ। मम्मीले को कस्तो मान्छे त? Hey guys, good morning, welcome to our new vlog. आजको भ्लगमा हजुरहरूलाई स्वागत छ। हामीहरू चाहिँ 25,000 सब्सक्राइबरको एकदमै नजिक छौँ। यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला। अहिले चाहिँ बिहानको 7 बजेको छ है। म चाहिँ भर्खर उठेर भ्लग स्टार्ट गर्न सुरु गरेको छु। आज चाहिँ भाउजूको मम्मी ट्याक्क यहाँ आइसिन्छ होला नातिलाई भेट्न। भोलि न्वारन पनि छ फेरि बाबुको, कसलाई थाहा छैन, न्वारन पनि छ। अनि हामीहरू चाहिँ आज कहाँ जानुपर्ने हुन्छ, मामु, म, बेबी अनि सोनु चारजना चाहिँ कहाँ जानुपर्ने हुन्छ, गएर पाँच सात ल्याएर ट्याक्क टपरी सपरी उन्नुपर्ने हुन्छ होइन। भोलि अब न्वारन छ, त्यही भएर हेर्नुहोस् भित्र चाहिँ मामुले खाना बनाउँदै होइसिन्छ। यता चाहिँ सोनुले ट्याक्क पोसा लाउँदैछ होइन, कोठा सोठा, कोठा भन्न आउँछ भान्सा कोठा। अनि बाबुलाई समाती समाती खाना बनाउने हो, धुवा बस्ला त। अनि बाबुको दिस यता बाहिर घाम सेकाइदिन्छु म। बाहिर चाहिँ हेर्न सक्नुहुन्छ पुरै भर्खर आएको घाम छ होइन, त्यही भएर बाबुलाई अब भिटामिन त मिल्छ। पुरै चिसो छ हेर्नुहोस्, घाम पनि लगाइसकेको छ।
बाबु सुत्दैन त अनि बिहान बिहान उठिजान्छ त अनि।
बिहान बिहान पठाइदिइहाल्छ नि त अनि बा मामुले बिचौलो हेरेको हेर्छ न।
बाबाले पनि समात्छिन्न, दादाले पनि नाइ अरे, भाउजूले पनि नाइ अरे। अनि सरले 2 बजीबाट
राति कति बजे समस्या अरे हजुरले? आज चाहिँ भाउजूको मम्मी पनि आइसिन्छ है। हामीहरू कहाँ गाउँ गएर यो एउटा जान्छ बेबी पार्टीमा जानेवाला छौँ होइन। मैले चाहिँ बाहिर बाबुलाई घाम तताइरहेको थिएँ, फ्याट्टै पारेर दिशा गरेको बाबुले। दिशा गरिसकेपछि मामुलाई दिएँ मैले। अनि भित्र चाहिँ पुरै यता
कचकचाउनुहुन्न त, एकछिन विसर्जन दिनुपर्छ त।
गऱ्यो, सब गरेर भइसक्यो। अनि यहाँ चाहिँ अहिले चिया पाक्दैछ। यो चाहिँ भाउजू र बाबाको लागि हो, हाम्रो लागि त हुन्न।
दुध हो त्यो
त्यहाँ दुध पाक्दैछ होइन। अब यो चिया बनाउनु पर्ने हुन्छ। यसमा चाहिँ रोटी छ है गाइस, त्यसमा चाहिँ रोटी छ, तिहारमा बनाएको रोटी एकदमै मनपर्छ मलाई चाहिँ यो चियासँग।
भाउजूले बेलाउनु बनाउनु।
म चाहिँ तल आएको छु, भाउजूले उता बाबुलाई हेर्दै होइसिन्छ, यता मामुले चाहिँ सेकिदिँदै होइसिन्छ। भाउजूले के भन्छ अरे?
रातभरि रोए अरे क्या आज बाबुले। रोयो साँच्चैको?
रहेछ हेत्तेरिका,
अरे बाबु छोरी छोरी कि अलिअलि अलिअलि आँसु मात्रै आयो।
भाउजू रहेछ रहेछ गाइस,
आँसु
आँसु आएको थियो अरे।
नै 2 बजे त मैले लगेको थिएँ, कति बजे आयो आँसु? त्योभन्दा अगाडि? ए त्योभन्दा पछाडि होला। मैले 4 बजे ल्याइदिएँ फेरि, 2 बजे लगेर 4 बजे सुत्न पाउलिन् भनेर मसँग 2 बजे लग्यो, करेक्ट 2 बजे थियो होइन, तिमीहरूले लग्छौ भने बेलामा 4 बजीसम्म यस्तै गरेर सुत्ता हातमा सुताइ सुताइ हातमा समातेर बसेर करेक्ट 4 बजे बाबुले भोक मान्यो भनेर ल्याम। फेरि म फेरि 4 बजे ल्याएर फेरि अझ 5 बजे लग्याम। यहाँ त कति बेला रुनु मन लाग्यो, रुनु पर्ने त मैले होइन र सानो खासमा।
हो ल, भाउजू चाहिँ आज राति रोइसकेको रहेछ हेर्नुहोस् गाइज। अनि गाइज आज चाहिँ भाउजूको मम्मी आइसिन्छ। कति बेलातिर आइसिन्छ भाउजू?
11-12 बजीतिर।
त्यति चाँडै आइहाल्छिन्छ? वा मैले ल्याउन जाने कि कस्तो? ए दिदी भेनाजु पनि आउनु लाग्नु भएको छ। बाबै त्यही भएर दिदी मात्र खै काप्छु। बाबै खुसी भइसिन्छ है आज चाहिँ, धेरै पछि कति पछि आउनु लाग्छ अनि त्यही भएर हो क्या। अब चाहिँ म नुहाउँछु होला होइन। आज एउटा साथीको बर्थडे पनि छ, अनि बजारमा यसो एक दुईवटा काम पनि छ। अनि त्यसपछि चाहिँ मम्मीहरू पनि आउनेवाला भइसिन्छ है, अनि गाउँ जानुपर्ने छ त्यति बेला, त्यही भएर टाइम हुन्न। अब नुहाउँछु म एकछिन, अनि खानासाना खान्छु, त्यसपछि बजार जान्छु होला। अहिले एकछिनमा अब सायद 12 बजीतिर चाहिँ भाउजूको मम्मी दिजु पनि आइसिने रहेछ। अघि मैले थाहा पाएको थिएन, ठ्याक्क भाउजूले भनिसकेको छ होइन। अब नुहाउँछु है त म एकछिन। अब गाइज म चाहिँ नुहाएर रेडी भइसकेको छु है, ठ्याक्क कपाल सपाल सरी सरी नुहाएर होइन रेडी भइसकेको छु। यता चाहिँ खाना पाक्दैछ, तरकारी यता त काट्दैछु होइन। हेर्नुहोस् मामुको काम भनेको बिहान उठेर बाबुलाई सेकिदिने, अहिले कपडा धुने, स्कुल जाने, पात टिप्ने, आजको काम भनेको है। अनि फेरि बेलुका मालिस गरिदिने, राति 4 बजी उठ्ने, फेरि बाबुलाई भुलाउने होइन। त्यही भएर कति केजी यति घट्छ होला हजुर भन्दैछ त?
10 के 50 किलो
10 केजी त घट्छ हो न, 10 दिनमा 10 केजी घट्छ। अब भोलि 11 दिनमा, आज 11 दिन भयो क्या, 11 केजी घट्छ क्या?
भोलि
न्वारन 11 दिनमा हुन्छ कि 12 दिनमा?
11।
11 दिनमा। ल हेर्नुहोस् पुरै बाबुका कपडा भाउजूका कपडा सब धुन लागिसकेको छ। ए यो पनि आइसकेको छ। यो को हो भन्नु होला हजुरहरूले होइन, धेरै भ्लगमा देखिरहेको हुन्छ। यो चाहिँ हाम्रो अन्टीको ट्याक्कै मामुको आफ्नै बहिनीको छोरी है। नाम फेरि के अरे, हामीले बोलाउने नाम के हो? अनि मैले बेबी बेबी भनिरहेको हुन्छु होइन, बेबी चाहिँ यही हो। ट्याक्क अहिले कपडा धुँदो भइसिन्छ, अहिले स्कुल जानुपर्ने हुन्छ। हेर्नुहोस् त पुरै दिशा लागेको छ त्यसमा पनि। आज चाहिँ तरकारीमा छ हामीहरूको के हो यो बोडी, सिमीहरू, तिते करेला, चिचिन्डा होइन सबै छ। अनि यहाँ हेर्नुहोस् है त, अब यहाँ चाहिँ पुरा यति धेरै दाल पाक्दैछ, यति धेरै हेर्नुहोस् त, यसको भरि दाल, बाबे यसमा दाल पाक्दैछ होइन। अरू सब पाकिसकेको छ जस्तो मानेको छु मैले। यसमा भात छ, यसमा मासु छ। अब चाहिँ मामु स्कुल जानु लागिसकेको छ। जानुभन्दा अगाडि बाबु र भाउजूलाई हेरेर जानु लागिसकेको छ। के गर्छ आएछ अरे? खाना खाइसक्यो नि हजुरले? खाना पनि खाइसकेको रहन्छ। अब जाऊँ न त हिँड्छु खाना खान। ए दुईजना मजाले सुत्सेको छ, रातभरि रोइसकेछ भाउजू। फेरि यहाँ बाबुले सताएर।
जति मोजा ननिकाल्छ त्यो भाँडो लैजा माथि।
हेर्नुहोस् त्यो दाल ल्याइदिइसकेको 6 जोर मजा, के 3 जोर भन्छ होइन, 6 जोर होइन, 3 जोर मजा ल्याइदिइसकेको हिजो। राम्रो छ है तातो। आज चाहिँ अब भाउजूको मम्मीहरू एकछिनमा आइसिन्छ होला, मामु चाहिँ स्कुल गइसिन्छ। माथि चाहिँ खाना पाक्दै रहेछ, मासु पाकेन? ल मासु पाकिसकेको रहेछ। मामु र मलाई खाना हाल्दै त आज स्कुल जान्ने छ भने? जान्ने हो आज, यो पनि स्कुल जान्ने हो, धेरै भइसक्यो स्कुल नगएको। आज सोनु जान्ने हो नि मामु स्कुल जान्ने?
जान्न आउँछ आज
आज पनि शुक्रबार जान्न अरे। ल खानासाना अब खानुपर्ने हुन्छ।
500 राख्यो त भाउजू।
यो हाम्रोलाई मासु हो, भाउजूको लागि झोल छ, हाम्रोलाई ग्रेभी होइन। मामुले खाना हालिदिएपछि हुन्छ। दही हेर्नुहोस् त, ट्याक्क खानासँग दही मिठो हुन्छ। मलाई चाहिँ मही मिठो लाग्छ है, मामुलाई चाहिँ दही मिठो लाग्छ, मलाई मही मिठो लाग्छ। अब सबलाई खाना हालिदिएपछि हुन्छ। आजको खाना चाहिँ यही हो। मामा बाबाले पनि खाना लाग्छ छ। मलाई दही छैन, ए दही यहाँ रहेछ। मलाई त मही गराइदिएको भए हुन्थ्यो क्या।
पानी त सुन पानी हाल्छ त्यसले आफै।
ल जा मही गराइदिए ल। मलाई फेरि दही मिठो लाग्दैन गाइज होइन, त्यही भएर मही खानुपर्ने हुन्छ। मामुहरूको बिदा भइसकेको छ है। म चाहिँ आज ट्याक्क गाउँ आएको छौँ हामीहरू। कहाँ जान लाग्छौँ अब?
पात टिप्न आमा छोरा।
पात टिप्न आमा छोरा जान लाग्छौँ होइन। माथिको यो डाँडाको जङ्गल देख्नु भएको छ, हो ती जान लाग्छौँ होइन। ट्याक्क हजुर रुख चढ्छिन् त होला, ए मामु चढ्छिन्छ अरे आज होइन। म माथि बजार घर त गएको थिएँ, तर त्यहाँ चाहिँ आज भाउजूको मम्मी आइसिन्छ भनिसकेको थियो, तर अहिलेसम्म आइसकेको रहेनछ, किन पो। गाइज हेर्नु, अब चाहिँ हामीहरू जाँदैछौँ होइन। बाटै बाटो यस्तो भिरालो बाटो छ, मलाई यस्तो थकाइ लाग्छ, हजुरलाई लागेन? लाग्यो। अब चाहिँ रुखो चढ्छिन्छ मामुले, मैले पात टिप्ने काम।
ए माथि
हेर्नुहोस् पात सात टिप्न सुरु भइसकेको छ। कति कति लग्ने हो मामु?
यत्रो एउटा मुठा पात त धेरै चाहिन्छ।
अब दुईजनाले त्यति सक्दैनौँ होला, त्यही भएर एउटा मुठा जति लग्छौँ होला होइन हामीले।
एउटा मुठा लग्ने, एउटा मुठा लग्ने।
तल चाहिँ अहिलेसम्म भाउजूको मम्मीहरू आइसक्छ होला है। अघि म तल गएको थिएँ, तल चाहिँ आइसकेको थिएन तल्लो घरमा, बजारको घरमा। अब चाहिँ आइसक्यो होला, गाडी साडी हिँडिसक्यो होला। अब आइसिन्छ भनिसकेको थियो भाउजूले।
बाहुन बाजेले गाली गर्नु होला,
रुखमा नचढ्ने होइन उसो भए
पात त्यति प्यायो भन्नु होला।
भोलि बाहुन बाजेले गाली गर्नुहुन्छ हामीलाई। हेर्नुहोस् त यहाँबाटको भ्यू यस्तो दामी छ नि भ्यू। ऊ यति तल मैले प्रायः भनेर आउँछु हजुरलाई शीतल हुन्छ, अनि उता चाहिँ पुरै घाम लागेको हुन्छ। अब के गर्नु, अब दुवैजना अल्छी भइसकेपछि पात यति टिप्यौँ। अब यति पातले त हुन्न होला, त्यही भएर किन्नुपर्छ होला है। अब किन्ने हेर्नुहोस् यति माथि छन् रुख पनि, यो रुख कहिल्यै नचढेको बानी, मामु पहिला चढ्सिन्थ्यो होला, आजकल त बिर्सिसक्छ। अब रिस्क के गर्ने होइन, चढ्स्यो चढ्स्यो भनेर। अब चाहिँ यति पात टिपेका छौँ, अब घर फर्किनु पर्ने हुन्छ है।
चढ मन त चढ्थ्यो, पोकेछन् कि फेरि
के पुरै राउटेका राउटे छन्, पुरै टोकेर हेर्नुहोस् त्यो खुट्टैभरि त्यो लाग्यो छन् राउटे।
भुइँमा एउटो रहन्छन्, माथि माथि छन्, त्यही पनि यति बनाउनु पऱ्यो। बाहुन बाजेले थोरै दुना टबर दिएर रिसिनु लाग्यो फेरि।
क्या भोलि यार यति भएको छैन त हामीहरूको भोलि पूजाको लागि हल्का किन्छौँ होला हामीले सायद होइन। पुग्यो भने पुग्यो, अब घरमा गएर यसो बुझ्नुपर्ने हुन्छ, हुन्छ कि नै भनेर। त्यही हो, दुईजना मात्र आएको थियौँ, अब सकेन।
पुग लाग्ने भन्के।
ल पुग्ला कि नै ल कमेन्ट गरिदिनुहोस् है त, यति पातले धेरै त छैन। पहिला चाहिँ हामीहरू होइन, पहिला गाउँतिर हुने बेला चाहिँ यसलाई हामीले गौतम बुद्धको बसेको यताउता भन्थ्यौँ कि, अनि भित्काउँथ्यौँ फेरि गौतम बुद्ध खोज्नलाई। हजुरहरू गइसिन्थ्यो कि नै?
गौतम बुद्ध नै हामी मामा घर भन्दा यस्तो गर्थ्यो।
मामाको घर भन्छिँदो रहेछ, हामीले फेरि गौतम बुद्ध यहाँ यस्तो तपस्या गरे ल खोजौँ भन्दै भित्काउने पहिला। यो केसको घर भन्छ अरे यसलाई?
धमिराको
धमिराको घरलाई। फाइनल्ली अब हामीहरू चाहिँ फर्किन लागिसकेको छौँ है। अब जाने भनेको यतै हो, हेर्नुहोस् यो तलको छ नि हो, त्यहाँ जानुपर्ने हुन्छ। ए दुईवटा ट्याक्क बोकेर जानु लागेको छौँ है त। पातहरू टिपेर सकिसकेको छ। अब भोलि हल्का फुल्का फुल चाहिन्छ होइन, त्यही भएर यो ट्याक्क फुल टिप्दैछौँ हामीले। यो चाहिँ कसको हो भन्दा चाहिँ दाइको है, लाल दाइको। ल टिपेर सकिसक्यो। हामीहरू चाहिँ अब फर्किन लागिसकेको छौँ। यो चाहिँ हाम्रो मामाको घर, कसलाई थाहा छैन होइन। र खै ढोक गरौँ जिजुमा। ल गयौँ हामी अब।
ल ल ल ल, भाग्यमानी भए।
भोलि आइसिन्छ र
आउने हो भोलि दिजु।
हजुर? भोलि आइसिन्छ कि नै?
म मलाई लिन आएस् कि है?
अँ लिन आउने। ल ल मिल्यो भने आउँछु म।
फाइनली हामीहरू चाहिँ यो ट्याक्क लिएर आइसकेको छौँ। अनि हेर्न सक्नुहुन्छ भाउजूको मम्मी आइसकेको छ। अघि म आउने बेला चाहिँ आइसकेको थिएन। यता चाहिँ मामुले बाबुलाई त्यो गर्दै गइसिन्छ।
सुती लगाएको छ बाबु त
भोलि नुहार नरे यो पुन्टेको कठै। ओए उठ के उठ,
अल्छी मानिरहेको छ। नै नै उठ्दैन
उठ्दैन अरे। हेर्नुहोस् गाइस, आज चाहिँ मम्मी यता आइसकेको छ अनि दिजु त उता गइसिन्छ होइन।
त्यो नक्कली वाले नि के नक्कली।
ल अब चाहिँ मम्मीलाई दिँदै गइसिन्छ मामुले होइन। ल दिसो ल, आफैले मात्र समस्या आएबाट बाबै छोड्सेकै छैन, छोड्सेकै छैन।
पखाए आज बाबु त अझ कति उठ्या जस्तै क्या अहिले त।
ओके अहिले पनि सुतिरह जस्तो गर्दै पनि सुत्या सुते र हेर जिस्काइदियो कि एकैछिन रहेछ रहेछ।
एकैछिन उहाँले क्या रोको।
अब चाहिँ मम्मीसँगको भाउजूको दिजु त यता होइसिन्छ होइन। भाउजूको दिजुको छोरी ओए गेनिसा यहाँ हेर न हेर न, बापै बापै बापै, खै गिजाइदेऊ त गिजाइदेऊ। हेर्न हेर्न आँखा कति ठुलो। बाबु पनि यस्तै छ नि मामु, तर हल्का फुल्का हेऱ्यो भने है भाउजू छन् कि नै बाबु के बाबु पनि यस्तै लाग्छ मलाई हल्का फुल्का।
बाबा ए अँ यसको आँखा कत्रो आँखा ठुलो
आँखा कति ठुला खान् कि बाबु। आज चाहिँ यता मम्मी र दिजुको पालो अरे। के भयो गेनिसा त यहाँ आउँछिन् त, हेर त हेर, आप्पा पापा पापा ऊ
आज बाबुलाई हेर्ने अझ आज नरोइदे लाग्यो।
आज नरोइदेला र फेरि त्यट मस्त सुतिरहेको छु। लगाइ जब चाहिँ यता टपरी उन्दै होइसिन्छ होइन सबैजनाले। मैले चाहिँ अब यो आजको नास्ता। भित्र चाहिँ भुन्टे एक्लै सुतिरहेको छ है, बिचर ओठ खेलाउँदै सुतिरहेको छ, दुध खान मन मानेछ जस्तो छ। अनि बाहिर चाहिँ हेर्न सक्नुहुन्छ गाइस, भाउजू त्यहाँ मस्तले सुतिसकेको छ, भाउजूलाई बस्न दिएको छैन। अनि यहाँ चाहिँ भोलि चाहिँ न्वारनको कारणले टपरी उन्दै यतिले पुग्ला, पुग्छ। भाउजूको तेलले गेनिसाले कपडैभरि ल्याएछिन्। अर्को जोर ल्याइदिइसक्यो कि नै? ए ल्याइसकेको रहेछ धन्न। ए खुट्टैभरि लगाएर रहेछन् बाबै, केलभरि भाउजूको के हो त खै।
जान्छ होला अहिले धोएपछि।
सम्झिने सम्झिने ट्याक्कै बनाउँदै रहेछ। मम्मीले को कस्तो मान्छे त बाबुलाई?
ल है अङ्कल जस्तै पनि छ बाबा जस्तै।
अङ्कल जस्तै पनि छ भनिसकेको छ सुरुमै, सायद अङ्कलले जस्तो भएर होला। अनि धेरैजनाले सोध्नु होला दादा कहाँ हुनुहुन्छ, दादा कहाँ हुनुहुन्छ भनेर। भोलि चाहिँ बाबुको न्वारन सबैजनालाई थाहा भइसकेको छ होइन। भोलि अब पूजाको सामान यताउता ल्याउने जिम्मेवारी दाको हो, त्यही भएर दिउँसोबाट दादाले सामान यताउता व्यवस्था गर्न लागिसकेको छ। अनि बाबा चाहिँ जिम गइसकेको छ। आज चाहिँ घरमा यति नै छ होइन, अहिले एकछिनमा आइसिन्छ होला दादा सामान ल्याएर। अनि हजुरहरू यदि हाम्रो च्यानल नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भन्छ सब्सक्राइब गर्नु नबिर्सिनु है। भोलिको भ्लग पनि म बिहानैबाट बनाउँछु। भोलिको भ्लग चाहिँ लङ आउँछ, आजको हल्का छोटो भएको, जति लामो बनाउनु खोज्दा पनि लामो हुँदै हुन्न होइन, त्यही भएर कहिलेकाहीँ हुन्छ। अखिनबाट यो टपरी उन्न लाग्छको भर्खर यति भ्याइएको छ। कति कति बज्ला मामु यो पुरा भ्याइन, पुरा नलाउने, तर हेर्दा त थोरै जस्तो मान्थ्यौँ, तर धेरै भइगयो है पात।
5 किलो।
हामीहरूले हेर्दा त थोरै जस्तो मान्थ्यौँ, हेर्न सक्नुहुन्छ यति धेरै भइसकेको छ होइन पात। अब चाहिँ भ्लगको एकदमै नजिक छौँ हामीहरू। साथीहरू अब चाहिँ हामीहरूले भ्लग इन गर्नुपर्ने हुन्छ है। माथि चाहिँ खाना पाक्दैछ, अब एकछिनमा खानासाना खान्छौँ होला, भिडियो सिडियो अपलोड गर्नुपर्छ, त्यही भएर टाइम लाग्छ। अब हामीहरूले भिडियो इन गर्नुपर्ने हुन्छ। भोलि चाहिँ नुहारन छ, बिहानै उठेर यताउता नुहाएर ट्याक्क फ्रेस भएर गर्नुपर्ने हुन्छ। पछाडि चाहिँ यता अझसम्म टपरी भइसकेको छैन होइन, दा पनि आइसकेको छैन, दिउँसो गइसकेको अहिलेसम्म आइसकेको छैन। अब यतिमै इन गरिदिउँ होला। यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला। आजलाई यति नै। Thank you so much for watching. Tata, bye bye, good night.